नमस्ते सबैजनालाई। म हाल रोमानियाबाट हिजो मैले एउटा सर्ट पोस्ट गरेको थिएँ, अब सबैजनालाई नेपाल पठाइदियो भनेर। त्यो चाहिँ प्र्याङ्क होइन, साँच्चीकै नेपालै पठाएको हो। किनभने मसँग बस्ने तिनजना, मेरो डल्ले भाइ, चौधरी दाई, अर्को एउटा हाम्रो साथी, यहाँ हामीसँग सबैसँग बस्छ चारजना, तिनीहरूलाई चाहिँ नेपाल पठाएर आज बिहान, हिजो बिहान नेपाल पठाएर अनि आज बिहान नेपालको एयरपोर्टमा उनीहरू झरिसके। मलाई चाहिँ यहाँ 15 दिनको टाइम दिएको छ। यसको लागि चाहिँ म लङ भिडियो लिएर आउँछु, किनभने मैले हिजो म अहिले यस्तो अवस्थामा छु, न म बोल्न सक्ने, न म खान सक्ने, न म पिउन सक्ने, न म सुत्न सक्ने अवस्था, कुनै पनि अवस्थामा छैन। विदेशमा यस्तो कसैलाई पनि नहोस्, त्यो मेरो दुश्मनलाई पनि नहोस्। एक त एक्लो मान्छे छु म, मलाई हेल्प गर्ने कोही पनि छैन, मलाई हेल्प गर्ने मै हो। त्यसैले धैर्यताका साथ काम गर्ने कोसिस गरिरहेको छु म। जे होस्, यसको बारेमा अब म के बोल्ने केही पनि थाहा छैन कि दिमागमा केही आइरहेको छैन। मैले खाना खानु भइसक्यो 2 दिन, राम्रोसँग नसुत्या पनि भइसक्यो, अनुहार पनि यस्तो भइसक्यो मेरो। अब यसको बारेमा म जुन दिन एकदम फ्रेस हुन्छु त्यसको म लङ भिडियो लिएर आउँछु, के हो कसरी हो नसोच्नु होला। यो प्र्याङ्क होइन, साँच्चीकै नेपाल पठाएको हो। मलाई पनि अब 14 दिनको टाइम दियो, 2 हप्ताको टाइम दिएको छ। अनि आज पनि म पुलिस चौकी गएर आएँ, मलाई केही क्वेसनहरू सोध्यो, के के सोध्यो म सबै भन्ने छु त्यसको बारेमा है। अब यति हो कि मेरो साहुले मेरो लागि लयर खोज्यो भने म रोमानियामा, लयर खोजेर कुरा मिलाउन सक्यो भने म रोमानियामा बस्न सक्छु, नत्र मलाई पनि 15 दिनभित्र नेपाल जा भनेर हुकुम आइसकेको छ। मसँग पेपर पनि छ त्यो बेला। उनीहरूको चाहिँ कार्ड सार्ड केही पनि नभए हुनाले, पुरानो कम्पनी भाग्या हुनाले, पुरानो कम्पनीबाट भाग्या हुनाले उनीहरू यहाँ लुकेर काम गरेर उनीहरूलाई इन्स्टेन्ट केही पनि क्वेसन सोसन केही नसोधेर डाइरेक्ट टिकट काटेर नेपाल पठाइदियो। पुलिसकै भ्यानमा यहाँबाट बुखारेस्ट लग्यो, बुखारेस्टभित्र कैदीको जसरी बुखारेस्टभित्र एयरपोर्टमा पनि यहाँ हातमा हात समातेर कैदीको जसरी नेपाल प्लेनमा नबसाउँदासम्म उनीहरूलाई छोडेन। एटलिस्ट उनीहरूलाई पैसा एक्सचेन्ज गर्नेसम्म पैसा दिएन, त्यो मौका दिएन। सबै यहाँको रोमानियन पैसा नेपाल पठायो। अब नेपालमा पैसा एक्सचेन्ज गर्न पाउँदैन उनीहरू सबै। अब उनीहरूसँग पैसै छैन अब काठमाडौँमा जानलाई पनि, नेपालमा रोमानियाको पैसा एक्सचेन्ज गर्दैन। त्यसैले यस्तो समस्या मेरो दुश्मनलाई पनि नहोस्। अहिले केही नसोध्नु होला, जे होस् यति विस गरिदिनुहोस् कि राम्रो होस् है, मेरो लागि विस गरिदिनुहोस्, मेरो लागि प्रे गरिदिनुहोस् कि राम्रो होस्, वकिलले कुरा मिलाउन सकोस्, मेरो लागि साहुले छिटो छिटो वकिल एरेन्ज गर्न सकोस्। मैले म्यानेजरसँग कुरा गर्दैछु, पुलिससँग पनि कुरा गर्दैछु, अनि साहुसँग पनि कुरा गर्दैछु। साहुले चाहिँ वकिल खोजिरहेको छु तेरो लागि, चिन्ता नमान भनेको त छ, तर यहाँको मान्छेहरूको विश्वास 0% पनि लाग्दैन अब मलाई, किनभने यही मान्छेको विश्वासको लाग्दा म यहाँ बसेको छु, नत्र अरू कम्पनीमा गइसकेको हुन्थेँ अहिलेसम्म।